भाइटिकाको धेरै धेरै शुभकामना। अनि आज चाहिँ हामीले तिनजना भाइहरूलाई टिका लगाइदिँदैछौँ। किन रुनु भएको हाम्रो मम्मीलाई? यसले रुवायो। म चाहिँ रेडी भइसकेँ, अघि नै रेडी भएको। अनि हाम्रो यहाँनिर टिका लगाउनलाई सामानहरू पनि सबै रेडी। अघि ल ल ल ल। सो गाइस, हामी फेरि हाम्रै गाउँमा भैलो खेल्न आएका छौँ सबैजना भएर। ल ल, hello hello hello, hi everyone, नमस्ते, welcome back to my channel again, welcome to my vlog. म चाहिँ बिनु सिंह जाली मगर। अनि फेरि आज नयाँ भिडियो स्टार्ट गरिसकेको छु। दुई दिन चाहिँ मैले भिडियो गराएन, हिजो र अस्ति चाहिँ भिडियो गराएन, किन भन्दाखेरि अस्ति एकदम धेरै बिजी थिएँ। Because फिनी रोटी गराएको, यति धेरै फिनी रोटी र त्यो सतपट्टि रोटी भनिन्छ, त्यो रोटीले दिनभरि लगायो कि बिहान 10 बजेबाट सुरु गरेको साँझ 7:30 बजेको थियो कि, त्यति टाइम लगायो। अनि त्यसको भोलिपल्ट हिजो अस्ति चाहिँ फिनी रोटी गराइयो भने हिजो चाहिँ सेलरोटी गराएँ। सेलरोटी चाहिँ म एक्लैले गराएँ। अनि सेलरोटी गराउनलाई चाहिँ त्यस्तो टाइम लागेन, लगभग कति बजे 11-12 बजीतिर स्टार्ट गरेको थिएँ, 3:30 बजीतिर भ्याइसकेको थिएँ। धेरै नै गराएको भएर हो कि के हो के हो, अब त्यस्तो टाइम लाग्यो। त्यो भिडियो चाहिँ म यहाँनिर राख्छु है त। सो गाइज, हाम्रो चाहिँ यो चिनी रोटी जस्तै भनौँ न, चिनी भन्नाले गुलियो रोटी, सातपट्टि रोटी भन्छ यसलाई, हो त्यो बनाउँदैछौँ। अनि आज चाहिँ मैले भ्लग गराएको थिएन, आज र भोलि चाहिँ सायद मैले भ्लग गराउँदिनँ होला। अनि यही रोटी गराउँदा गराउँदा आज दिन बित्यो। अब म भोलि भ्लग स्टार्ट गर्छु कि त पर्सि स्टार्ट गर्छु, I don't know कहिले गर्छु। यही हो, हामीले रोटी गराउँदैछौँ, बत्ती पनि बाल्यौँ, दियो सियो बाल्यौँ, दिदी र म भएर गराइरहेको थियौँ। एउटा आन्टी पनि हुनुहुन्थ्यो, उहाँ पनि आफ्नो घर के के गर्नु जानुभयो। हामी चाहिँ यहाँनिर यो कार्टुनमा छ, योवाला चाहिँ चिनी गुलियोवाला रोटी हो, सयपत्री रोटी भन्छौँ। अनि योवाला चाहिँ फिनी रोटी, यसलाई चाहिँ म यसमा राख्छु के। हामी चाहिँ धेरै नै भयो कि, यो चाहिँ थोरै छ, यो धेरै भयो। अब यसलाई चाहिँ म यसरी कार्टुनमा राख्छु, किन भन्दाखेरि यो ओसिन्छ नि त, त्यही भएर चाहिँ हामीले जहिले पनि यसरी नै गराएर कार्टुन लिएर आएर कार्टुनको भित्र राख्छौँ। अझै बन्न बाँकी छ, अझै एक मुठी छ। यही चिनीमा चाहिँ डोब्दैछु म, यति यो पुरै डोब्न ह। अनि त्यो भरियो, अब यो भर्ने हो। स्टे ट्युन, यो आई यसलाई मैले भएर गराउँदै क्या साथीहरू। यो भिडियो चाहिँ मैले एड गर्नलाई मात्रै गराएको हो। गाइज, मैले चाहिँ रोटी गराउँदैछु आज। आज पनि मैले भिडियो गराइनँ, भोलि भाइटिका, भोलि कन्टिन्यू गर्छु। त्यही भएर रोटी फेरि एकदमै राम्रो भएन, गोलो गोलो यहाँ हुँदैछ। यहाँनिर यो छ, अनि यहाँनिर म छु, हातहरू पुरै चिल्लो चिल्लो छ क्या। उहाँ वहाँनिर मम्मी। भोलि कन्टिन्यू गर्छु है भिडियो। आज मैले भिडियो गराइनँ, आज र हिजो चाहिँ गराइनँ। हिजो त झन् एकदम धेरै बिजी थिएँ, आज चाहिँ हल्का रोटी मात्रै गराउँदैछु। यति हो, यति बाँकी छ अब। सो गाइज, हजुरहरूले देख्नुभयो सेलरोटी र फिनी रोटी गराएको। यो गराउने यो मेरो फर्स्ट एक्सपिरियन्स हो, सेलरोटी गराएको मेरो फर्स्ट एक्सपिरियन्स। राम्रै भयो, कतिको राम्रो हुन्छ कतिको नराम्रो हुन्छ, तर मेरो राम्रो भयो। अनि गाइज, भोलि आज चाहिँ हो भाइटिका, सबैजनालाई ह्याप्पी भाइटिका। अनि आज चाहिँ हामीले तिनजना भाइहरूलाई टिका लगाइदिँदैछौँ। दुईजना यहीँको भयो भने एकजना सधैँको अविनाश भन्ने उताको भाइ। अनि दाइ चाहिँ यो सालमा नि भएन, योभन्दा अघिल्लो साल मेरो भिडियो हेर्नुहुन्छ भने त्यहीमा पनि छैन, त्योभन्दा अघिल्लो साल पनि छैन। योसँग यो पालि लगाएन भने 3 वर्ष हुन्छ दाइले नलगाएको भाइटिका हाम्रो हातबाट, दिदीको र मेरो। अनि भाइहरू चाहिँ छन्, सो उनीहरूलाई चाहिँ लगाउँछौँ। अनि सबैजनालाई फेरि पनि ह्याप्पी भाइटिका। अनि त्यही हुँदैछ। अनि म चाहिँ अब नुहाउँछु, नुहाएर अब रेडी हुन्छु कि नुहाएर के हुन्छु I don't know. अब चाहिँ नुहाउनु पऱ्यो नि त, किन भन्दाखेरि हल्का चोखो हुनु पऱ्यो नि त, सामानहरू रेडी गराउनु छ। किन रुनु भएको हाम्रो मम्मीलाई? यसले रुवायो।
यस्तो प्याज काटेर त रुँदैन त।
सो गाइज, म चाहिँ रेडी भइसकेँ, अघि नै रेडी भएको। अनि हाम्रो यहाँनिर टिका लगाउनलाई सामानहरू पनि सबै रेडी, अघि नै हतार हतार यताउति ढिलो हुन्छ भनेर है साइडमा लगाउने भनेर लगाएको ए गरेको है। बरु म के भन्छ गरे यो।
राम्री पनि नभएर यो कपाल सपाल कोर्ने यताउति पनि नभएर लगाइदिन्छु भनेर सोचेको थिएँ है। त्यही भएर यता हतारमा छिटो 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 गरेको। कति भयो? 11 बजेर 58 मिनट गयो। 11 बजेर 39 मिनटमा थियो नि सायदमा लगाइदिउँ भनेर यति छिटो गरेँ कि मैले ढोकामा धर्सा पनि तानिसकेँ कि। हाम्रो घरमा मात्रै हुन्छ, हाम्रा घरका दाजुभाइहरू। यी छिटो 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 गरेको मैले झन् के भन्छ अरे ढोकामा पनि धर्सा छिटो छिटो तानेको। म भ्याएको थिएन, नुहाएर बरु म केही पनि नगरिकन लगाइदिन्छु भनेर सोचेको थिएँ, तर अझै खाली खाली छ। जब सायद भ्याइसक्यो तब नुहाउनु पर्छ, मान्छेहरू कोही पनि हुँदैनन्, हाम्रो घरमा मात्रै है यस्तो हुने। खै झ्याउै लाग्दो। रेडी भइसकेछ। यसले त भात पनि खाइ। ऊ बाहिर बाहिर खाइनिस् भात।
यस्तो दुई छ नि।
हाम्रो घरमा मात्रै उहाँ सर त झन् सायद भ्याइएपछि बल्ल नुहाउन पस्ने, बल्ल 12 बजिसक्यो। खै म त एउटा केही छैन के, हामी टाढा भएपछि बल्ल हुन्छ, बल्ल खान्छ। म त टाढा भयो भने त टिका लगाइदिनँ त आउँदै आउन्न, साँच्चै भनेको। अनि यहाँ हेर्नु कस्तो राम्रो देखिन्छ।
त्यो धेरै नबोल, त्यो वाला उस निकालेर पठाएर छिटो,
केही धेरै नबोल होइन, किन नबोल्ने हो।
त्यो वाला उस निकालेर पठाएर छिटो।
अनि मलाई चाहिँ हल्का फुल्का राम्री देखे झै लागिरह। अब किन आत्तिने हो र, हतार हतार गरेर उनीहरूकै लागि भनेर हतार हतार हतारिँदै हतारिँदै पुरा रेडी गर्ने, के के गर्ने यताउता, तर छैन। टाढा गयो भने त म त आउँदै आउन्न, टिका लगाइदिनँ, जेसुकै होस्। सो गाइज स्टे ट्युन, अब के के हुन्छ let's see. ऊ बल्ल आएको छ। यसलाई हो मैले सबभन्दा अगाडि भनेको। के भन्थेँ? यी भर्खर आउँदैछ। मैले भनेको थिएँ साइडमा टिका लाउने भए छिटो गर, नभए लगाइदिन्न भनेको त छैन। अब है त गाइज बल्ल आएको छ।
पैसा छैन। हातमा मलाई सिँढीमा बस्नु भन्ने म सिँढीमा धेरै बल्ल सक्छ।
मलाई पनि देखाउनु न यहाँ कता उता मात्र देखाएको। 2000 1000 5600 छ त छैन।
अघि बल्ल यताउति गर्नु नभने बस।
1055। अन्त दिल्ली रेड।
नाच्दैन, एउटै नाच्दैन। मेरो दुईटा केही छैन।
ए कति गर्मी भयो, अरूको सबैकोमा टिका लगाएर भ्याइसकेको छ। आमै हाम्रो बल्ल दो बाटोमा पूजा के हो त, बेहोरा सेउरा के हो, बल्ल राखिएछ तिनीहरूको गर दशा। ए के भयो तिमीहरूलाई? गर्मी फेरि यति धेरै गर्मी छ, यस्तो कपडा लाउँदा नि मलाई गर्मी भइरहेको छ। अब चाहिँ के फोड्नुपर्छ हौ? खै त ढुङ्गा त्यही छ, त्यही ढुङ्गा फोड। यहाँ एउटा इँटा राख्ने। सर सर सर, ल ल ल ल ढोका
फुट्यो फुट्यो फुट्यो।
ए खुट्टै निलो आयो कि
घुमेको के?
ए
टाइममा के आउने र, टाइम भयो नि त फेरि।
हो के?
तिमीहरू त मान्छे धेरै
यिनीहरूको गर दशा जति फेरि के भन्दा नि जान्छ।
ल 500 लिएर।
कानमा।
ए छैन भित्रै पो शान्ति क्या।
बल्ल टिका सिका लगाएर भ्याइयो, हल्ला गर्दै के के गर्दै होइन। अनि मेरो गुनासो त पहिल्यै सुन्नुभयो होला, टाढा गयो भने आउँदिनँ भनेर। अब त्यो त रिस उठेको बेला भने त्यही पनि let's see के हुन्छ, सायद आउन पनि होला म त। अब चाहिँ यसलाई लगाइदिन्छु, यहाँनिर कपडा यत्तिकै गरेर राखेको छ यसले। स्ट्यान्ड पनि लिएर आएको थिएँ मैले, यसले भिडियो नगराइदिने भनेर। पसिनाले हल्का फुल्का गरेको मेकअप सबै धन्दा गयो। ओए मलाई टिका लगाइदिन आइज छिटो, खानाको आतुर भइसक्यो यसलाई। अनि हाम्रो चाहिँ यस्तै भयो, खालि यस्तै हुन्छ, जहिले पनि यस्तै हुन्छ, जहिले ढिलो हुन्छ, साइडमा कहिले पनि हुँदैन। हरेक चिजमा जब राति बुढी ताती हुन्छ नि त हाम्रो घरमा, त्यही भएर हो। सो अब चाहिँ हामी पनि टिका लगाउँछौँ।
जो
कति
ब्लूवाला देखा किन ऊ त्यो
केटीको कम्पनी
किनकि लैसक्यो आफ्नो भाइ कान्छीजीको चाहिँ।
देखाउन पहिला गएर हो। एउटा उसमा हो त पत्तावालामा। ल ए बा उचाल्दिन पर्छ खुट्टा पनि। हाम्रो यस्तै भयो, अब खान्ते पिन्तेतिर लाग्छौँ है त गाइज। यस्तै भयो, हजुरहरूको कस्तो भयो? अब एकछिनमा भेटौँ है त। अनि अर्को कुरा, हाम्रो उहाँहरूले दिएको दक्षिणा भन्ने कि के भन्ने।
तेरो भाग लगाएर राख्यो।
सो गाइज अहिले चाहिँ म कोठामा रुममा बसिरहेको छु, because यस्तो निन्दा लागेको जस्तो कस्तो कस्तो भएको छ, एकछिन सुत्नु पर्यो। भैलो खेल्न जाने भनेको के अरे, हिँड्ने भनेको के अरे, के हुन्छ कि त। यस्तै ट्युन त्यो सामानहरू मिलाउन हल्का मिलाउँछु, खानासाना खाएँ अघि नै हो, यसरी बसेको अघि नै सुतेको हाल्ने हो नि त, तर खाना खाने बित्तिकै के सुत्नु भनेर अब चाहिँ सुत्छु हुन्न जसरी। अहिले भेटौँ।
2 hours later.
Hello so guys, हामी अब हल्का फुल्का भैलो खेल्न यो दिदी म भएर जान लाग्यो। ल देखिछिस् क्या भन्न? ए देखिछिस् के? ए यहाँनिर दुईटा घर देख्यो भनेपछि तिमीहरू यहाँको मान्छे देखिन्न भन्। ल यो अनि यहाँनिर चढिसके छोटा हात्तीमा। हेलो मम्मी, हामी जान्छौँ ल, खाना पकाएर राख्नु टन्न। ए भोक लाग्छ साँझ आएर त हुन्न। नो त्यहाँनिर थियो। सो गाइज अब हामी हिँड्न थालेको होइन, यसले त अति अत्ताइ मलाई। यसलाई चाहिँ चढौँ ल। ल है त, स्टे ट्युन। सो गाइज हामी फेरि हाम्रै गाउँमा भैलो खेल्न आएका छौँ सबैजना भएर। ल ल hello hello hello, A meet her again Anita Pariyar. Big shout out to her, to her. So guys आज भाइटिकाको दिन हामी फेरि भैलो खेल्न हिँडेका छौँ। यहाँनिर सबैजना छन्। सबभन्दा अगाडि कता गयो कता गयो तँलाई?
Hello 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 hello
ए ल यो पनि छ।
ल गाइज, हामी चाहिँ भैलो खेल्न आइसकेको छौँ।
हाई गाइज।
फेरि पनि हाम्रो गाउँमा कतै जाने ठाउँै भएन।
यता
अनि फेरि
आफ्नै गाउँमा खेल्न आएको छौँ।
ल हजुरहरूले नि बोलाउनु है कता कता हो, तर भैलो भ्याइन्छ त्यतिखेरसम्म।
अब हेर्नु होला, वाच यस्तै देखाउन पर्ने कस्तो हो।
ल एकदम धेरै साथ सपोर्ट हाम्रो भैलोको लागि होइन। अब कता कता हुनुहुन्छ अलि अलिक ठुलो गर्नु टक्क लाएर हामीलाई बोलाउनु हुन विनम्र अनुरोध
हन्न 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 हाम्रो आउनुभएको छ।
गर्दछौँ।
होइन।
हन्न।
हामी चाहिँ भैलो खेल्न आउने।
होइन होइन, यहाँ नै छ एउटा भ्लग स्टार्ट गरे गरे के भयो के भयो यो भाइको।
झर्ला जस्तो छैन।
hello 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 hello.
hello aunty, hello, हामी उहाँ आन्टीको घर आएको।
नमस्ते सम्पूर्णमा। हामी यस भएका सम्पूर्ण हाम्रा आमा बाउ दाजुभाइ तथा दिदीबहिनी सबै।